यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सेयर सम्बन्धी सम्पूर्ण जानकारी लिन यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन थिचिदिनुहोला ताकि मैले हालेको सम्पूर्ण नयाँ भिडियोहरू हजुर सामु छिटै नै पुग्नेछन्।
र अहिले बजारमा नयाँ आइपिओ धमाधम आइरहेका छन् र फेरि पनि दुईवटा आकर्षक कम्पनीले आइपिओ खुलाएका छन्। दुई आकर्षक कम्पनीले करोडौंको आइपिओ लिएर आउँदैछन्। पढ्ने जतिलाई मालामाल हुनेछ र यी कुन आइपिओ रहेछ त भनेर जान्न भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले आइपिओ निष्कासन बारे धेरैको चासो हुन थालेको छ। यसैगरी लगानीकर्ताको आकर्षणसँगै आइपिओ निष्कासन हुने क्रम पनि धमाधम चलिरहेको छ। एकपछि अर्को आइपिओ निष्कासन भइरहेको छ। नेपाल धितोपत्र बोर्डमा दुई कम्पनीले आइपिओ निष्कासनको माग गर्दै आवेदन दिएका छन्। धितोपत्र बोर्डमा उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड र रिभर फल्स पावर लिमिटेडले आइपिओ निष्कासन माग गर्दै आवेदन दिएका हुन्। यी दुवैले गत साउन 13 गते आवेदन पेश गरेका छन्। उपकार लघुवित्तले 2,66,25,000 रुपैयाँ र रिभर फल्सले 34 करोड 30 लाख रुपैयाँ बराबरको आइपिओ निष्कासनको अनुमति माग गरेका छन्। धितोपत्र बोर्डले अनुमति दिएमा उपकार लघुवित्तले 100 अङ्कित दरमा कुल 2,66,250 किता आइपिओ निष्कासन गर्नेछ। धितोपत्र बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। त्यसैगरी बोर्डको अनुमति पाएमा रिभर फल्सले आयोजना प्रभावित र सर्वसाधारणको लागि 100 अङ्कित दरमा कुल 34,30,000 आइपिओ निष्कासन गर्नेछ। आइपिओ बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। पछिल्लो समय सेयर बजारमा नयाँ लगानीकर्ताहरू थपिँदै गएका छन्। उनीहरूलाई बजारमा कुन समयमा लगानी गर्ने, आफूसँग भएका कुन कुन सेयर बिक्री गरेर निस्कने भन्ने कुराको निर्णय लिन निकै गाह्रो पर्छ र नयाँ लगानीकर्ताले कुन बेला लगानी गर्ने, आफूसँग भएको सेयर कुन बेला बिक्री गर्ने र कुन बेला किन्ने भन्ने बारेमा हामीले अगाडि नै भिडियो बनाइसकेका छौँ र हजुरहरूले हाम्रो भिडियोलाई धेरै माया गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। धन्यवाद।